चाहिँ सङ्केतका बारेमा कुराकानी गर्नेछौँ। 10वटा सङ्केतका बारेमा कुराकानी गर्नेछौँ, साइनको बारेमा कुराकानी गर्नेछौँ र एकदमै चाहिँ सुक्खा हुने, एकदमै पोषणयुक्त खानाहरू खानु भएको छ, निद्रा राम्रो छ। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। अहिले हामी लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिजमको सिरिजमा छौँ। आजको यो श्रृङ्खलामा हामी चाहिँ सङ्केतका बारेमा कुराकानी गर्नेछौँ, अर्थात् साइनका बारेमा। अहिलेसम्म जति पनि अघिल्लो भिडियोहरू देख्नुभयो त्यसमा थाइरोइड भनेको के हो, थाइरोइडले बनाउने हर्मोन्सहरू के हो, त्यो थाइरोइड हर्मोन्सहरूले कसरी काम गर्छन्, त्यसका लक्षणहरू, क्लासिकल लक्षणहरू के छन्, अनकमन लक्षणहरू के छन्, ती सबै हामीले कुरा गऱ्यौँ। तर आजको यो एपिसोडमा हामी आज विशेष रूपमा छालामा हुने परिवर्तन, कपालमा र नङमा हुने जुन सङ्केतहरू छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। सम्भवतः तपाईँहरूमध्ये धेरैलाई थाहा नहुन सक्छ। यदि तपाईँहरूमध्ये कसैलाई थाइरोइड छ र यी सङ्केतहरू देखा पर्छन् भने उहाँहरू सामु पनि पुर्याइदिनु होला, आफन्त कहाँ पनि पुर्याइदिनु होला। यस्तै मेडिकल भिडियोहरूको लागि प्लिज मेरो च्यानल सब्सक्राइब गरी मलाई चाहिँ सपोर्ट गरिदिनु होला। Please do subscribe my channel. आजको जुन यो श्रृङ्खला छ यसमा हामी 10वटा सङ्केतका बारेमा कुराकानी गर्नेछौँ, साइनको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिजमको सङ्केतहरू हुन सक्छन् र धेरैजसो व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ। सुरु गरौँ। एक नम्बरमा ड्राई स्किन अर्थात् तपाईँको छालाहरू एकदमै फुस्रो हुने र एकदमै चाहिँ सुक्खा हुने, एकदमै पोषणयुक्त खानाहरू खानु भएको छ, निद्रा राम्रो छ, बेला बेलामा मोइस्चराइजरहरू पनि लगाइराख्नु भएको छ, तर पनि तपाईँको जुन छालाहरू छन् सम्पूर्ण छालाहरू, एउटा हात मात्र होइन जुनसुकै पनि शरीरको छालाहरू एकदमै फुस्रो र सुक्खा भइरहेछ भने एउटा सङ्केत चाहिँ लो थाइरोइडको हुनसक्छ। दोस्रो नम्बरमा पेल स्किन भन्छ, अर्थात् तपाईँको जुन शरीर जुन कलर छ त्यो चाहिँ हल्का टिन्ट येल्लो भन्छ कि हल्का बेसार जस्तो हुनसक्छ, त्यो पनि एउटा चाहिँ थाइरोइडको सङ्केत हुनसक्छ। त्यसै गरी कपाल चाहिँ के हुन्छ भन्दाखेरि एकदमै पातलो हुँदै जाने र बिस्तारै बिस्तारै पातलो हुँदै जान्छ, त्यसपछि कपाल झर्न थाल्छ, नुहाउँदाखेरि यत्रो ढिक्का ढिक्का कपालहरू झर्न थाल्छ र साथै कपाल बढ्नलाई चाहिँ एकदमै धेरै समय लाग्छ भने एउटा सङ्केत चाहिँ लो थाइरोइडको चाहिँ हुनसक्छ। त्यसै गरी नङको कुरा गर्ने हो भने यसलाई भङ्गुर भन्छ, एकदम ब्रिटल नेल, एकदम बाक्लो देख्ने, मोटो देख्ने, तर एकदमै कमजोर हुन्छ नङ चाहिँ, प्याट प्याट भाँचिन्छ र नङ चाहिँ ग्रो हुन चाहिँ एकदमै चाहिँ धेरै टाइम लाग्ने। त्यसै गरी जुन हत्केलाको छाला र मासु छ, हत्केला र कुर्कुचाको जुन अथवा तपाईँको जुन सोल छ, पैताला छ, त्यसको मासु र छाला एकदमै बाक्लो हुँदै जानु, यो पनि एउटा लो थाइरोइडको सङ्केत हुनसक्छ, एकदम बाक्लो हुनु। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जुन आँखी भौँ छ हाम्रो 1/3, एक तिहाई जुन भाग छ जुन चाहिँ तपाईँको झर्दै जाने अथवा कम हुँदै जाने, आइब्रो जुन आइब्रो छ त्यो चाहिँ झर्दै जाने, त्यो पनि एउटा सङ्केत हो तपाईँको लो थाइरोइडको। थाइरोइड भएको व्यक्तिहरूमा चाहिँ एउटा अर्को सङ्केत छ, घाउ र चोटपटक चाँडो निको चाहिँ नहुने, महिनो लागिरहेछ भने एउटा सङ्केत चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको शरीरमा थाइरोइड हुनसक्छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को भनेको जुन हाम्रो हत्केला छ, हत्केलाको छाला र कुर्कुचा जुन छ त्यो चाहिँ च्यातिने, फाट्ने, फुट्ने चाहिँ हुन्छ, त्यो पनि एउटा सबैभन्दा राम्रो सङ्केत हो लो थाइरोइडको। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको शरीरमा चाहिने भन्दा बढी शारीरिक व्यायाम गर्दा पनि पसिना चाहिँ नआउनु, यो पनि थाइरोइडको एउटा सङ्केत हुनसक्छ। त्यसै गरी नै अनएक्सप्लेन तपाईँको के भइरहेछ भन्दाखेरि शरीर सुन्निँदै गइरहेछ र विशेष गरेर अनुहार सुन्निने, आँखाहरू ठुलो हुने र कहिलेकाहीँ यतिसम्म हुन्छ कि तपाईँको आँखा चाहिँ एसिमेट्रिकल हुन्छ, एक नासको नहुन सक्छ। त्यही भएर विशेष रूपमा अनुहार सुनिरहेछ र आँखा पनि सुनिरहेछ भने त्यो एउटा सङ्केत चाहिँ लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिजमको हुनसक्छ। सम्भवतः 10वटा तपाईँहरूले बुझिसक्नु भएको छ सङ्केतहरू। यीमध्ये कुनै पनि सङ्केतहरू छन्, यसमा 4वटा 5वटा सङ्केतहरू मिल्ने छन् भने अथवा आफन्त दाजुभाइसँग मिल्ने छ भने उहाँहरू सामु यो भिडियो पुरा उहाँहरूलाई मद्दत गर्नुहोला। र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। Please do subscribe my channel. अर्को भिडियोमा फेरि भेटौँला।